हिन्दू सम्प्रदायभित्र भित्र वा आन्तरिक वा त्यो अस्तित्वको अनुभव गर्नलाई पनि बाहिर साङ्केतिक रूपमा केही यस्तो विधिहरू ल्याइन्छ, जस्तो मूर्ति पूजन, टीका लगाउनु, टुप्पी पाल्नु, जनै धारण गर्नु आदि आदि यस्तै यस्तै यिनीहरूको गहिरो अर्थ हुन्छ त्यहाँ। त्यो अस्तित्वसँग सम्बन्ध बनाइराख्नको लागि उनीहरूलाई सामान्य मानिसलाई पनि यसरी बाँधिन्छ। अथवा यो हिन्दू धर्मको हरेक विधिहरू महत्त्वपूर्ण छ, यसलाई बुझ्नुपर्छ। केवल अपनायो मात्रै भने, केवल त संस्कार मान्न त परम्परा धान्नको लागि त यसको त केही पनि मूल्य छैन। यदि बुझ्यो भने यसको मूल्य छ, ऊ अन्तसँग जोडिन सहज हुन्छ। अथवा हामीले ठिकसँग बुझ्नु पर्यो। मूर्ति पूजन भनेको बाहिर यो अस्तित्व व्याप्त छ, जहाँ पनि त्यहाँ उम्रन सक्छ, जैविकता उम्रन सक्छ, त त्यहाँ आत्मा छ, त ढुङ्गामा पनि छ, ढुङ्गाको चरमा पनि एउटा बिरुवा आउन सक्छ भने जहाँ तहीँ व्याप्त छ त त्यो ढुङ्गा नै देवता भयो। त्यहाँ पनि आत्मा व्याप्त छ भने जसलाई माने पनि त्यो मान्यता पहिला त आफूभित्रको अन्तसको हो, त्यो अनुभव गर्ने हो, जान्ने हो। त्यो नजान्दासम्म बाहिर मान्यता जोडिदियो भने त्यो मान्यताद्वारा ऊ भित्रसम्म जान सक्छ कि भन्ने हो। यदि ऊ जाँदैन, केवल मान्छ मात्रै भने त ऊ त विकृत भयो, यान्त्रिक भयो, यसको अर्थ छैन। तर त्यहाँ जोडिएर ऊ भित्रसम्म जान्छ भने त्यो मूर्ति पूजनको पनि अर्थ हुन्छ। अथवा हामीले अबको पुस्ताले बुझ्नु पर्यो। आजसम्म त केवल धान्नको लागि, केवल मान्न र यही धान्नको लागि मात्रै गरिन्छ। यसलाई छोडेर जिज्ञासा भएकाहरूले पनि यसमाथि यो किन र यसको सम्बन्ध के हुन सक्छ, जस्तै यो टीका यहाँ छ भने यहाँ आज्ञा चक्र छ। अब त्यो आज्ञा चक्रमा हामीले अलिकति दिएर राख्यौँ भने, धारणा बनायौँ भने अब मन र विचारको विश्लेषण त्यहाँबाट गर्न सकिन्छ। जब यहाँबाट मन र विचारको विश्लेषण हुन्छ, हर पल हामी यहाँ त केन्द्रित भएर, आज्ञा चक्रमा केन्द्रित भएर मन र विचारको विश्लेषण गऱ्यौँ र विवेकद्वारा चल्यौँ भने अब त्यो टीकाको अर्थ आयो। अन्यथा यसको कुनै पनि मूल्य छैन, अर्थ छैन, यो छोडिदिए पनि हुन्छ। अर्को टुप्पी यो सहस्रार चक्रमा छ। हामी त्यहाँ धारणा बनाइराख्यौँ भने आफ्नो टुप्पी त्यहाँ छ, त्यहाँ ध्यान गयो भने हामी त्यहाँ ध्यान केन्द्रित गरेर स्थित भएर यो अस्तित्वमा विचरण गर्न सक्छौँ, आकाश तत्त्वमा विचरण गर्न सक्छौँ। त्यो आकाश तत्त्वसँग सम्बन्धित भयो सहस्रार चक्र। अब यसरी त्यो शक्ति केन्द्रसँग सम्बन्धित पनि भयो। अर्को जनै जो छ, हामीले धारण गर्ने जनैमा पनि मन्त्र गर्दा या त्यहाँ त्यो धारण गर्न लायक बनाउँदा जो मन्त्रको अर्थ छ, त्यो अर्थ बुझेर लगायौँ भने र त्यो अर्थसँग सम्बन्धित भएर त्यो अर्थले, मन्त्रको अर्थले हामीलाई प्रभावित गर्यो भने यसको अर्थ रहन्छ, यसको मूल्य रहन्छ, अन्यथा रहँदैन। अतः या त फेरि साधारण मानिसले जनै धारण गरेर यो जनैको कारणले मेरो यो यो बन्धन रहन्छ, मैले यो यो गर्न हुन्छ, यो यो गर्न हुँदैन भनेर पनि अपनाउन सक्छ। यसरी यस्तै अर्थ बुझ्नु पर्यो, यसको अर्थ बुझ्नु पर्यो। अर्थ बुझ्यो भने, बुझेर बोध भयो, ज्ञान भयो भने त यी त बाहिरी त कुनै पनि विधि अपनाउनु परेन, यो सबै छोडिदिएर पनि ऊ त सिद्ध भयो। सिद्ध नहुँदासम्म विधि अपनाएर पनि, विधिसँग जोडिएर पनि हामी अस्तित्वसँग जोडिने त्यो साधना कालमा जोडिँदै, साधना अपनाउँदै हामी सिद्धि हासिल गर्न सक्छौँ। सिद्ध भइसकेपछि यी बाहिरी विधिहरू सबै विसर्जित हुन्छन्, यिनको कुनै पनि मूल्य रहँदैन। त्यसभन्दा अघि साधना कालमा यसरी साङ्केतिक रूपमा जोडिएर हामीले विधिलाई पनि अपनायौँ भने अझ सहज हुन्छ। यसरी बुझ्नु पर्यो। आजको लागि यति नै।